अब जसरी चाबेलमा राम्रो काउन्सिलिङ गर्दै राम्ररी हामीले ट्रिट पठायो, त्यही स्टुडेन्टहरूकै अपेक्षाको थ्रुबाट हामीले तिनीहरूकै राम्रो कारणले गर्दाखेरि हाम्रो यो स्टर्निङ पनि नयाँ ब्रान्च हामीले खोल्न सफल भएको छ। किनभने यो पुतली सडक भनेको कन्सल्टेन्सी हो र स्टुडेन्टहरूकै आग्रहमा स्टुडेन्टहरूकै स्टर्निङको नयाँ ब्रान्च हामीले ओपनिङ र आगामी दिनहरू कसरी सानो ठाउँमा बसेर ट्रिट गरेर स्टुडेन्टहरूलाई प्रपर गाइडेन्स गरेर उनीहरूलाई भविष्य सिक्योर बनाउनको लागि हामीले काम गर्यो। आगामी काम गर्दै अझै यसका शाखाहरू पुर्याउने मेरो लक्ष्य छ।
न्युजिल्यान्ड अहिले इन्टरनेसनल स्टुडेन्टको केसमा चाहिँ बेस्ट डेस्टिनेसन हो because of English speaking country, quality education with secure study environment है। र न्युजिल्यान्डको क्वालिफिकेसन ग्लोबल्ली रिकग्नाइज्ड हो र पढ्दा फर्केर आएर केही गर्न सकिन्छ भन्ने सन्देश हामीले मार्केटमा दिन खोजेको हो। र स्टुडेन्टहरूलाई सही परामर्श दिनको लागि स्टर्निङ एजुकेसन अर्को शाखा पनि विस्तार गरेको छ।
कसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ काउन्सिलिङको काम स्टर्निङ आएर विद्यार्थीहरू चाहिँ न्युजिल्यान्ड अस्ट्रेलियाको लागि लिनुपर्छ भन्ने चाहिँ के छ?
ओके, स्टुडेन्टको लागि न्युजिल्यान्डमा वास्तविक अपर्च्युनिटी के छ त भन्दा डिजायर्ड कोर्स कम्प्लिट गरिसकेपछि इन्टरनेसनल स्टुडेन्टले एटलिस्ट 1 इयरको जब सर्च भिसा पाउँछ त्यहाँ। त्यो ड्युरेसनमा उसले रिलेटेड फिल्डमा काम गर्यो, सर्टन रिक्वायरमेन्ट मिट गर्यो भने त्यसले त्यहाँ पिआर पनि अप्लाई गर्ने गर्छ है। जस्तै अस्ट्रेलिया जाने स्टुडेन्टको केसमा सर्टन रिक्वायरमेन्ट मिट गर्छ, लाइक 60% भने न्युजिल्यान्डको केसमा त्यस्तो एउटा मध्यमवर्गीय परिवार पनि न्युजिल्यान्डमा जान सक्छ, जसमा affordable living and fee structure छ।
वास्तवमा भने यो संस्था विजय गुप्ता सरले भएको छ, जस उहाँ शील, परिश्रमी र मेहनती, जसका कारणले गर्दाखेरि र परिश्रम उच्चतम सक्ने हो। त्यसै कारणले संस्थालाई डोर्याइरहनु भएको छ। अझ दिनमा चाहिँ अझ यस प्रगति गर्नेछ। चाबेल पनि मैले आफूले उद्घाटन र त्यहाँबाट पनि धेरै राम्रो यहाँ यो ब्रान्च यसबाट पनि संसारमा गएर हाम्रा साना भाइ बहिनीहरूले चाहिँ त्यहाँ गएर अध्ययन गर्नेछन्, लाभान्वित, जसका कारणले पछि फर्किको एउटा मुखमा तयार हुनेछन् र सकेपछि देश बढाउन चाहिँ यस स्टर्निङ एजुकेसन संस्थाले चाहिँ सहयोग गर्ने ठानेको छु।
म धेरै खुसी छु, स्टर्निङले एउटा ब्रान्च खोल्यो र आगामी दिनहरूमा पनि स्टर्निङ यसरी नै ब्रान्चहरू खोलोस्, म एउटा शुभकामना छु। र विदेश जान चाहनु एउटा कस्तो छ भन्दाखेरि नेपालमा हाम्रो जुन एउटा एजुकेसनको स्तर जुन तल गइरहेको छ, त्यस कारणले म चाहन्छु कि एउटा आफ्नो लागि राम्रो एजुकेसन कहाँबाट आउँछ, कुन देशबाट पाउँछ, त्यो चाहिँ उनीहरूले निर्णय गरोस् र हामी थ्रु उनीहरूले प्रोसेस गरोस्। किन भन्दाखेरि हामीले अहिलेसम्म ठग्ने कामहरू गरेका छैनौँ र कामहरू भनेको एकदमै फेयर हुन्छ र का विद्यार्थीहरूबाट जुन प्रतिक्रिया आउँदैछन् त्यसले कि भविष्यमा हामीले अझै राम्रो यही शुभकामना दिन चाहन्छु।
As a being managing director of Stunning Education Foundation IT Solution today, I am extremely as within this 2 year interval we have did a lot because of your love and affections. We are our in Putli Sadak. This all things happen your love and affections. TOEFL, SAT, and for abroad we are processing for Australia, New Zealand, Japan, etc.